नमस्ते सेवा सेवा र यहाँहरू सबैजनालाई welcome to my channel. आज कोरियामा चाहिँ हिजोदेखि एकदमै धेरै हिमपात भएर बबाल भइराखेको छ यहाँनिर। पछाडि तपाईँहरूले देख्न सक्नुहुनेछ। हामी बिहानै ड्युटीमा निस्केका छौँ, डिकबहादुर भाइ र म। आज कस्तो छ त भाइ?
आमामा दाइ, आज त कोही बेला त यस्तो छैन त हौ कम्पनीतिर, के भयो आज?
आज कम्पनी कसरी जाने, गाडी कम्पनीको गाडी पनि क्यान्सल भएछ, ट्याक्सीमा आउनु भनेर बोलाइराखेको छ। अब ट्याक्सी पाइने हो कि नपाइने, कसरी जाने हो अब हेर्नुपर्ने हुन्छ। हेर्नुहोस्, आम्मामा बबा एकदमै बढी परेछ नि त है भाइ बाटोमा पनि। कस्तो साह्रो चाहिँ हिउँ परेको रहेछ, हेर्दै गर्नु होला, तपाईँलाई म भिडियोमा देखाउने छु है त।
यता होइन हौ,
ल आम्मामा हेर्नुहोस् हिउँ कति साह्रो, कति ओभर, पहिलोचोटि नै यति धेरै पर्यो कि एक्कासी। आम्मामा 1 फिट भन्दा पनि बढी जाम भएको छ है भाइ, धेरै 2 फुटको हाराहारीमा चाहिँ पुरै जाम भएछ।
धेरै छैन दाइ,
ल हेर्नुहोस्, अब यो के हो तपाईँहरूले यो डल्लो डल्लो देख्नुहुन्छ, यो सबै गाडी हो, यो ढुङ्गाको यो जस्तो मात्रै देखिरहेको छ यो गाडी। अब कसरी निकाल्ने है? कस्तो बवाल छ, अब कसरी जाने? आम्मामा ल यो गाडीहरू कसरी निकाल्ने है यो? आम्मामा ल ओइ आछु, वाह, बिहान बिहान यसरी खेलेर त अहिले काम गर्ने मान्छे कहाँ हिउँ खेल्ने हिँडे जस्तो भयो त भाइ। अझै पनि झरिरहेको छ। अहिले त पानी पो रहेछ हो भाइ,
पानी आउँदैछ क्या त्यही भएर।
छाता लिएर आऊ। आम्मामा यस्तो हिउँ पऱ्यो है। ल गाडीहरूको हालत यस्तो छ, बाटैभरि तेर्सो लागिरहेछ। ल हेर्नु गाडीको जाम, अझ गाडीमा कसरी जाने? ल बाटोमा त गाडी यस्तो जाम भइरहेछ। ल हेर्नु यति अधिक मात्रामा हिमपात भयो कि आमा वाउ। हेर्नुहोस् यहाँ कति गहिरो छ गाडी हिँड्ने बाटो त गाडी पुरा जाम भइरहेछ। आज ड्युटी कसरी पुग्ने हो?
ट्याक्सी आउँदैन भने ट्याक्सी आउँदैन जस्तो लाग्दैन। किन जाम परिरहेको ट्याक्सी आउँदैन।
ट्याक्सी नै आउँदैन नि, म आउँदैछु भाइ।
ट्याक्सी पनि त्यो त हिँड्न त हिँड्ला, अब कहाँ त जानु।
त्यही त, ल गाडी मात्रै जाम होइन, गाडी जाम भएर केटाहरू सबै जाम, साथीभाइहरू हाम्रो ड्युटी आज चाहिँ के हुने हो थाहा छैन।
त्यो बसै चढ्नु पर्ला जस्तो।
हिँडेरै जाने हो त?
लाइनको बसमा कहिले आउँछ त? लाइनको बसमा
लाइनको बसमा?
ए लाइनको छाता ठुलो छ यार,
गाडीमा आऊ भनेको किन बल गर्नु त्यत्रो लाइनको बसमा?
यहाँ आउँदैन भने ट्याक्सी के भन्यो र,
यहाँ त आउँदैन कि ट्याक्सी हेर्नु न।
ए ए
पातो जानु हुन्थ्यो नि त अनि। खै अनि ऊ हेर त,
बल गर्नु परेन बल।
होइन, ट्याक्सी नै पाउँदैन भन्दा हुँदैन नि, छुट्टी भयो भने झन् मजा आउँछ नि।
किनभने यत्रो जानु सबैले छुट्टी अब।
अनि गाडी नभएपछि अनि हिँडेर पुग्ने त्यत्रो टाढो।
कम्पनी
श्याम भाइ के छ त अनि?
एकदम दाइ हेर्नु नि, यस्तो हिमपात परिरहेको छ, एकदम चिसो चिसो मौसम छ होइन पुरै, अनि मस्त मजा आइरहेछ नि त अनि फेरि हामीलाई त है।
कहिले पुग्ने होला अब ड्युटी है?
अब बिस्तारै पुगेला नि।
अबै पानी रहेछ ल है, ल है, छोप्ने ल।
ल है दाइ, हजुर लडे मैले छोप्ने, म लडे हजुरले छोप्ने है। एकअर्काले अब च्याप्प छोप्दै हिँड्नु पर्यो नि जाडोमा।
पानी आयो
अलिक अगाडि जाउँ भाइ।
2 घन्टा अगाडि गएको नि।
यो त भ्लग हो नि त, बिहानै हिउँ पानीमा बनाएको भ्लग हो है।
यो मान्छे
भिडियो त खिच्नुपर्छ त अनि, यो हिउँ कहिले पर्छ फेरि?
यो त कति 122 वर्षदेखि यताकै ठुलो अरे भनेर।
अनि
एकदमै ठुलो हो कि
ठुलो हो कि डेन्जर ठुलो हो कि अहिले
हिउँ पर्यो, रमाइलो भयो आज।
गाडी पाइएन, बिजोग छ केटाहरूको।
गाडी पाइएन, बिजोग छ।
ल पछाडितिर हेरौँ, मान्छेहरू गाडी नपाएर।
गाडी पनि नआइदियो अब यस्तो ठुलो हिउँ पर्दैन के।
आज त बवाल भइहाल्यो नि।
लड्छ होला भाइ। ए लड्छ, हात सबै उयो हुन्छ। ल, कोरियामा एकदम अधिक मात्रामा हिमपात भएकोले हाम्रो कम्पनीको बस पनि आएन आज। अनि इल्बान बस, पब्लिक बस चढेर आएको। टाइम पनि कति भयो विक्रम भाइ? 9 बजिसक्यो है। ढिलो भए पनि कम्पनी आइपुग्यो। साथीहरू सबै पछाडि आउँदैछन्। अब्बुई क्या बाबा, ल।
मान्छेले त सुत्दै
हँ? बवाल भयो त हौ। आछो। ल, एकदमै स्वास्थ्यलाई पनि ख्याल गर्ने बेला भयो है। अति धेरै चिसो छ अब। अब चाहिँ चिसो बढ्छ। पानी हिउँ पर्दाखेरि भन्दा पनि हिउँ परिसके पश्चात चाहिँ जाडो बढ्ने हो। अनि चिसोदेखि जोगिनु पर्ने हुन्छ एकदमै। ल, गाडी फसिरहेको छ यहाँनिर। वाउ, ल ठेलेर निकाल्यो। अब बिजोक छ। नेपालीको पावरले गाडी नै निकाल्दैछ ल। ए, कम्पनीको क्युसी टोली पनि यतै रहेछ।
गोर्खे।
ल, गोर्खे।
गोर्खे भनेको त होइन क्या।
मलाई पो हानी पठायो त यार। गयो, गयो। त्यो दुईजना अघिदेखि हानाहान गरिरहेछ, रवि र विक्रम। हात थिर आएन भाइ।
काम गर्दा तातिहाल्छ।
काम गर्दा तातिन्छ। ल त अब चाहिँ हामी ठ्याक्कै कम्पनीमा आइपुग्यो। सबैजना हिँडेर एकदम गाह्रो गरेर हिँडेर आयो। हिमपात एकदम धेरै छ, सबैजना केयर गरेर बस्नु होला। आजलाई यति नै, फेरि अब हामी अर्को भिडियोमा भेट्नेछौँ। See you next video. Bye bye.